हेलो नमस्ते सबैजनालाई, म अन्जु लाङचेन राई फेरि पनि साथीहरू नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। आशा छ यहाँ सबैजना सन्चै हुनुहुन्छ भनेर, अनि म पनि एकदमै धेरै सन्चै छु। अनि सर्वप्रथम त यहाँहरूलाई म यसै भिडियो मार्फतबाट धन्यवाद भन्न चाहन्छु जतिजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ। अनि साथीहरू आज चाहिँ हाम्रो फिदिमको मौसम चाहिँ अघि चाहिँ पानी परेको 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 गरेर एक निन्द्रा सुतेर अहिले चाहिँ पानी पनि रहेको छ। यसै मौका छोपेर हामी चाहिँ बजार जाँदैछौँ केही सपिङ गर्नको लागि। अनि मेरो साथमा चाहिँ हुनुहुन्छ मेरो प्यारी भदैनी।
नदेखाउनै मलाई चाहिँ।
स्वागत छ मेरो भदैनीलाई मेरो युट्युब च्यानलमा, मेरो डेली भ्युवर तपाईँलाई पनि धेरै धेरै धन्यवाद यसै भिडियो मार्फत। कस्तो राम्रो फुल फुलेछ, मैले चाहिँ भिडियो लिइहालेँ है। हामी चाहिँ बजार आइपुग्यो है। घरमा मात्र रहेछ पानी पानी भन्दै बसेको, बजारमा आएपछि क्या रमाइलो रहेछ होइन, क्या रमाइलो रहेछ होइन, धेरै रमाइलो। हामी चाहिँ सपिङ गर्नुभन्दा अगाडि पहिला हामी चाहिँ माछापुच्छ्रे ब्याङ्क जान्छौँ है साथीहरू। भीमा दिदी भरे भिडियो हेर्नु ल। ब्याङ्कमा पनि आइपुग्यो हाम्रो माछापुच्छ्रे एटिएम चाहिँ अहिले बिग्रेको रहेछ। अनि उहाँहरूले चाहिँ मर्मत गर्दै हुनुहुन्छ अरे। अनि यदि तपाईँहरू पनि माछापुच्छ्रे ब्याङ्कमा तपाईँहरूको एटिएम तपाईँको खाता छ भने अहिले चाहिँ हाम्रो माछापुच्छ्रे ब्याङ्कको एटिएम चाहिँ चलेको छैन रहेछ है साथीहरू। अनि हामीले पनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा पैसा झिक्यौँ है साथीहरू। नानीको डाइपर किन्न जाँदैछौँ, एलोराको लागि डाइपर। सानै अलिक हेर्नु होइन साथीहरू। बजारैभरि साउन लागेछ है, साउनको चुरा, साउने चुरा, मेहेन्दी जतासुकै जतासुकै मैले देखेँ, तर मैले किन्न चाहिँ किनिनँ। हामी चाहिँ अहिले हाम्रो कुखुराको लागि चारो किन्न जाँदैछौँ साथीहरू। हाम्रो सपिङ चाहिँ यस्तै यस्तै हो है साथीहरू, केही लुगाको सपिङ चाहिँ होइन, घरकै लागि सपिङ गर्नको लागि आएको होइन साइमना। आँप झरिबसेको रहेछ बाटोमा, टिप्नु भनेको टोइलेटको छेउमा रहेछ साथीहरू। हेर्नु न यहाँ ठ्याक्कै टोइलेटको माथि आँपको बोट। गाह्रो छ हौ हामीलाई पनि। चारो किनेर पनि फर्किँदैछौँ साथीहरू हामी चाहिँ। अब उता डाइरेक्ट गोसाइबाट जाउँ ल मिस्टर। साथीहरू हामी चाहिँ बजारबाट पनि फर्क्यौँ, सबै हाम्रो कामहरू सकाएर भिडियो अन्तिमसम्म हेरिदिनु भएको निम्ति यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद भन्दछु। अनि फेरि पनि